हेलो एभ्रिवान, आज हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको 2D ज्योमेट्रीबाट चाहिँ हाम्रो ट्रान्सफर्मेसन अफ एक्सिसबाट एउटा न्युमेरिकल गर्न गइरहेका छौँ। एउटा होइन, हामी दुईटै न्युमेरिकल गर्छौँ र दुईटै न्युमेरिकलहरू एउटा चाहिँ लिनियर टर्म मिसिङवाला गर्छौँ र अर्को एक्सवाई मिसिङवाला गर्छौँ। यति दुईवटा अब हामीले यहाँभन्दा अगाडि दुईवटा न्युमेरिकल गरिसकेको छौँ होइन, एउटा पोइन्टलाई ट्रान्सफर्म गर्ने, अर्को एङ्गलमा ट्रान्सफर्म गर्ने, र आज हामी एउटा लिनियर टर्म मिसिङ र एक्सवाई टर्म मिसिङ गर्छौँ। यति चारवटा क्वेसनबाट अब हाम्रो यदि ट्रान्सफर्मेसन अफ एक्सिसबाट सोधिहाल्यो भने यही चारवटा क्वेसनभित्र क्वेसन सोध्ने हो, त्योभन्दा बाहिर क्वेसन चाहिँ सोध्दैन है। ल हेरौँ, हामीलाई क्वेसन के सोधेको छ, to which point should the origin be shifted to reduce the equation यति जुन दिएको छ यति इन्टु लिनियर टर्म मिसिङ भनेको कसरी सोधेको हो भन्दाखेरिमा जुन हामी यो कुनै एउटा पोइन्टमा त हामी सिफ्ट गर्छौँ नि, जुन पोइन्टमा सिफ्ट गर्छौँ त्यो कुन पोइन्टमा सिफ्ट गर्दाखेरि चाहिँ जुन यसमा हाम्रो सिफ्ट गर्दाखेरि एउटा लिनियर टर्म आउँछ नि, त्यो लिनियर टर्म चाहिँ जिरो होस् अथवा त्यो मिसिङ हुनुको मतलब त्यो लिनियर टर्म नहुनु हो नि त त्यो इक्वेसनमा। त्यो इक्वेसनमा यदि लिनियर टर्म नहुने हो भने चाहिँ कुन पोइन्टमा चाहिँ सिफ्ट गर्ने भनेर चाहिँ एउटा पोइन्ट निकाल्नु पर्ने छ हामीले है। अल्सो फाइन्ड त्यो इक्वेसन पोइन्ट निकालिसकेपछि त इक्वेसन त्यही पोइन्टमा इक्वेसनमा लिएर हाल्यो भने हाम्रो अर्को इक्वेसन आइहाल्छ, त्यही भ्यालु राखिदियो भने त हाम्रो इक्वेसन आइहाल्छ होइन। पहिला मेन भनेको चाहिँ हाम्रो त्यो जुन पोइन्ट हो नि त, टु which point भनेको छ नि त, कुन पोइन्टमा चाहिँ हामीले सिफ्ट गर्ने भनेर सोधेको छ है। म बुझ्नु भएको छैन भने म यहाँ बुझाइहाल्छु, चिन्ता नलिनुहोस् है। गिभन इक्वेसन सबैभन्दा पहिला दिएको कुरा लेखिदिनुहोस्, इक्वेसन I भन्नु। अब यसलाई कुनै एउटा पोइन्टमा सिफ्ट गर्ने हो नि त, तर कुन पोइन्ट हो त हामीलाई थाहा छैन भनेपछि त लेट गर्न पायो। त्यो जुनसुकै पोइन्टमा लेट गर्छौँ त्यो पोइन्ट भनेको त एचकोमा के हो नि त है। हामी एचकोमा के भनेर जेनरली डिनोट गर्छौँ नि त त्यो पोइन्टलाई चाहिँ एचकोमा के हो। अब त्यो ओरिजिन हामी एचकोमा एमा सिफ्ट गर्दैछौँ, एचकोमा केमा प्लेन आयो एकछिन है। So the transformation equation एचकोमा केमा ट्रान्सफर्म गर्ने भइसकेपछि ट्रान्सफर्मेसन इक्वेसन त हामीलाई थाहा छ नि है, यहाँभन्दा अगाडि पनि हामीले गरिसकेको छौँ। ट्रान्सफर्मेसन इक्वेसन के हुन्छ त, एचकोमा केमा ट्रान्सफर्म गर्दाखेरि एक्सलाई एक्स प्लस एच लेख्ने, वाइलाई वाइ प्लस के लेखिदिने, त्यति हो ट्रान्सफर्मेसन इक्वेसन भनेको। एक्स प्लस एच, जस्तै अब पोइन्ट दिएको थियो, जस्तै 1, 2 दिएको थियो भने के गर्छौँ, x plus 1 y equal to y plus 2, त्यही गर्ने हो नि त। भनेपछि अब हाम्रो पोइन्ट भनेको एचकोमा के हो नि त, एक्स प्लस एच, यो त झन् स्ट्यान्डर्ड जस्तै भइहाल्यो। एक्सलाई x is changes into x plus h, y is changes into y plus k है। जेनरली हामी why dash के ड्यास भनेर भन्छ, के अरे एक्स ड्यास भनेर भन्छौँ। अब हामी इक्वेसन लेख्दाखेरि त्यो नभन्ने, सिधै x equal to x plus h, वाइलाई Y plus केमा है। अब यति लेखिसकेपछि नि यो इक्वेसनमा लिएर राखिदिने हो क्या, जस्ट एक्स र वाइको भ्यालु। हेर्नु त, यहाँभन्दा अगाडि पनि हामीले यही त गरेको हो नि होइन। यो लेखिदिनु सबैभन्दा पहिला ट्रान्सफर्म गर्नुपर्ने छ, ट्रान्सफर्मेसन इक्वेसन लेखिदिनुहोस्। अब यो इक्वेसनलाई लिएर हाम्रो एक्स र वाइको ठाउँमा राखिदिनुहोस् क्या, एक्सको भ्यालु एक्स प्लस एच, वाइको भ्यालु why plus के राखिदिनु त। ल यो इक्वेसनमा राखिदिनु। त्यसपछि हाम्रो होल स्क्वायरको टर्महरू आउला, होल स्क्वायरलाई खोलिदिनुहोस् है। त्यसपछि हाम्रो लिनियर टर्मलाई मिसिङ गर्ने भनेको छ नि, लिनियर टर्महरू कमन लिइदिनुहोस्। त्यसपछि दुईवटा इक्वेसन आउला, दुईवटा इक्वेसन सोल्भ गरिदिनुहोस्, हाम्रो अननोन एचकोमा के को भ्यालु आइदिएला है। ल हेर्नु त, अब थ्री, अब हाम्रो एक्सको ठाउँमा के राख्यौँ, एक्स प्लस एच राख्यौँ है। वाइको ठाउँमा के राखौँला, why plus के राखौँला, अरू जस्ताको जस्तै हुने हो नि है। एक्सको ठाउँमा एक्स प्लस एच, वाइको ठाउँमा why plus के राखिदिनुहोस् है। यति राखिसकेपछि अब यसलाई स्क्वायरबाट खोलिदिनुहोस्। हुन त थ्री छँदैछ नि त, एक्स स्क्वायर हुने हो plus two h x y plus h square हुने हो। अब थ्रीले पनि सँगसँगै मल्टिप्लाई गर्न हामी सकिहाल्छौँ भने एक्स स्क्वायर हुने हो, थ्रीले मल्टिप्लाई गरिदिउँ, बिचमा टू आउँछ, थ्रीले मल्टिप्लाई गर्दाखेरि सिक्स होला, लास्टमा वान हुन्छ, थ्रीले मल्टिप्लाई गर्दाखेरि थ्री होला। अब यसले पनि यसलाई भित्र मल्टिप्लाई गर्न सकियो नि, माइनस छँदैछ है। अब सँगसँगै पनि गर्न सकिने हो नि त, माइनस छँदैछ, एक्सले वाइलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, एक्स why हुन्छ, टू छँदैछ, टूले गर्दाखेरि टू पनि जाने हो सँगसँगै, यो टू त सबैमा जाने हो है, किनभने बाहिर टू हो नि त, यस्तो हो नि त खासमा त, यसरी गर्न मिलिहाल्यो नि होइन। अब बिचमा पोइन्ट छ, इन्टु छ भने चाहिँ यो टू जति यो हामीले ब्राकेट नदिँदाखेरि पनि यो दुइटैको लागि हो। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि एक्स why two पनि गयो, यसले यसलाई गर्दाखेरि एक्स के होइन त। अब यहाँ बिचमा हाम्रो के छ भन्दाखेरिमा दुइटै प्लस प्लस छ, प्लस हुने हो, तर यसले गर्दाखेरि त माइनस हुने हो नि त, त्यही भएर सबै माइनस हुने हो क्या। अब माइनस टू एक्स, अब यसले यसलाई गर्दाखेरि एचवाई हो कि होइन, एचवाई टू त गइसकेको छ, माइनस हुने हो, किनभने यसको अगाडि माइनस छ भने सबैलाई माइनस बनाएर जान्छ यसले। अनि एचले केलाई गर्दाखेरि एच के माइनस टू छँदैछ, बुझिहाल्नुभयो। अब यसले फेरि होल स्क्वायर खोलिदिनुहोस् है, जस्ट मैले यो क्यालकुलेसनको पार्ट मात्र हो कि बुझ्नुपर्ने त यति मात्र हो। अब यसले होल स्क्वायर खोल्ने हो भने why square सँगसँगै फोरले मल्टिप्लाई गर्नु पऱ्यो, four y square plus two y k सँगसँगै फोरले मल्टिप्लाई गर्नु पऱ्यो, टूलाई फोरले गर्दाखेरि एट, एट why के।
प्लस के स्क्वायर हुन्छ, फोरले गर्दाखेरि फोर के स्क्वायर। अब यसले पनि फेरि के गर्नु पऱ्यो, भित्र मल्टिप्लाई गर्दाखेरि eight x plus eight h simple भइहाल्यो, अनि माइनस यसले यसलाई गर्दाखेरि minus tan y minus tan k भइहाल्यो है, minus y minus tan y minus tan k, अब प्लस एट छँदैछ है। अब हामीले गर्नुपर्ने क्वेसनले के भनेको, अर्को टर्म त यो त बुझ्नु पऱ्यो नि त, लिनियर टर्म मिसिङ भनेको चाहिँ लिनियर टर्म भनेको के हो, पावर वान हो नि त, लिनियर भनेको त हो कि होइन, पावर वान हो भनेपछि पावर वान यहाँ एचकोमा के भनेको हो त लिनियर होइन, किन यो त एच भनेको पनि कन्सट्यान्ट हो, के भनेको पनि कन्सट्यान्ट हो, यो पावरमा जिरो छ है, यो कन्सट्यान्ट हो, लिनियर होइन है। लिनियर भनेको पावरमा वान हुने हो है, यो त कन्सट्यान्ट हो यस्तो। अब यति बुझिसकेपछि अब हाम्रो यहाँ लिनियर हेरौँ पहिला। लिनियर यो फोर एच एक्स लिनियर हो, किन फोर एच भनेको कन्सट्यान्ट हो, एक्स भनेको पावरमा वान छ, यो लिनियर हो। एक्स why linear हो होइन, यसको पावरमा वान छ, यसको पनि पावरमा वान छ, डिग्री टू हो यो है। यो त बुझिसकेको छ, धेरै भनिराख्नै पर्दैन। अब टु एक्स के लिनियर हो, किन के भनेको नि हाम्रो कन्सट्यान्ट हो, टू कन्सट्यान्ट भइहाल्यो, एक्सको पावर वान छ। अब वाइ यो पनि लिनियर हो, पावर वान छ है। यसरी एक्सकोमा वाइ जहाँ जहाँ एक्स र वाइ मात्र छ त्यो भनेको हाम्रो लिनियर हो। त्यसपछि हाम्रो एक्स र वाइ जहाँबाट कमन आउँछ हामी कमन लिइदिउँला, हेर्नु त जहाँ हाम्रो कमन आउँदैन नि x square y square x वाइवालाहरू जस्ताको त्यस्तै बच्छ, जहाँ जुन जुन टर्मबाट एक्स कमन आउँछ नि कमन लिइदिनुहोस् क्या। हेर्नु त एक्स कहाँ कहाँ छ, एउटा यता छ, अर्को एउटा यता छ, अर्को कतै छ त एक्स भन्ने टर्म होला, कतै भयो भने यता एउटा छ, भनेको six h minus two k plus eight जस्तो भयो, six h minus two k plus eight भयो भनिदिइहालेँ नि है, एक्स कमन लिइदिएको। प्लस why common लिइदिनुहोस्, अब भित्र के बच्छ minus two h plus eight k minus ten बच्छ है। Why common तिनवटा टर्मबाट वाइ आउँछ, एउटा आउँछ हाम्रो टु एच why थियो, माइनस टु एच why थियो, हेर्नु त छ के यहाँ, हेर्नु न एउटा माइनस टु एच why छ, छ कि छैन, छ, अर्को एट के वाइ छ, अर्को टेन why छ, भनेपछि हाम्रो कमन आयो है। अब बाँकी रहेको टर्म त लेख्ने हो, यो बाँकी रहेको त सबै लेखिदिनुहोस्, यसलाई इक्वेसन समथिङ भनिदिनुहोस्, कि मैले स्टार भनेर भनिदिएँ, कुनै एउटा इक्वेसन दिनुहोस् है, दिइसकेको इक्वेसन नदिनु, कुनै एउटा इक्वेसन दिनु, एबिसी भनेर भन्दा पनि फरक परेन। अब हामीलाई क्वेसनले भनेको त लिनियर टर्म मिस भनेको, लिनियर टर्म मिस हुनुको मतलब के हो त, यो एक्स पनि नहुने हो, वाइ पनि नहुनु हो नि त लिनियर टर्म मिस हुनु भनेको मतलब त हो कि होइन हो। यो एक्स पनि नहुनु वाइ पनि नहुनुको लागि के हुनुपर्छ, यो जुन यसको कोएफिसिएन्ट हो नि त, यो त एक्सको कोएफिसिएन्ट जस्तो त हो नि यो होइन, यो पनि वाइको कोएफिसिएन्ट जस्तो हो, भनेपछि यसको भ्यालु जेरो हुनुपर्ने रहेछ क्या। लिनियर टर्म नहुनुको लागि यसको भ्यालु जेरो, यसको भ्यालु जेरो भइदियो भने जेरोले एक्सलाई मल्टिप्लाई गर्दाखेरि जेरो नै हुने हो, जेरोले वाइलाई मल्टिप्लाई गर्दाखेरि जेरो नै हुने हो। हामीलाई चाहिएको एचकोमा के को भ्यालु भनेपछि तपाईँले यसलाई पनि जेरो गरिदिनुहोस्, यसलाई पनि जेरो गरिदिनुहोस् है। हेर्नु त यसलाई जेरो गऱ्यो भने लिनियर टर्म मिस हुनुको मतलब त्यसको कोएफिसिएन्ट जेरो हुनु हो क्या। जस्तै x square plus y square is equal to जुन हाम्रो ए स्क्वायर भनौँ न, ए स्क्वायर छ नि, यहाँ लिनियर टर्म मिस छ कि छैन, अन्त लिनियर टर्म मिसिङ छ, किन x square plus zero x plus zero y लेख्न मिल्दैन त, मिल्यो नि, plus y square equal to a square, square भनेको यो भनेको लिनियर टर्म मिसिङ हुनु त हो नि, कोएफिसिएन्ट जेरो हुनु भनेपछि यसलाई जेरो गरिदिनुहोस्, जेरो गरिदिएँ मैले है, यसलाई पनि जेरो गरिदिएँ नि। अब दुइटा इक्वेसन आयो, क्यालकुलेटरमा राखिदिनुहोस्, यसकोमा के को भ्यालु आउँछ है। हेर्नु त यसको यहाँ पनि क्यालकुलेटरमा राखिदिनुहोस् अथवा आफै ह्यान्डले सोल्भ गर्नुहुन्छ भने पनि सोल्भ गरिदिनुहोस्, किनभने अब तपाईँलाई थाहा छ सोल्भ गर्ने तरिका कसरी गर्ने भन्ने कुरा। ल हातले गर्ने, क्यालकुलेटर छँदैछ किन हातले गर्ने होइन, फ्याट्ट फ्याट्ट राख्दाखेरि। अब यदि तपाईँले यसले थ्रीलाई मल्टिप्लाई गरिदिनुहुन्छ भने के हुन्छ, यसले यसलाई काटिदिन्छ होइन, काट्छ नि त। अनि अब यो के हुन्छ 22 के हुन्छ है। अब अनि यता के हुन्छ है, मैले जस्ट यो क्यालकुलेटरमा गरिदिनुहोस् क्या, धेरै दुःख नगर्नुहोस्। यसले यसलाई गर्दाखेरि हाम्रो के हुन्थ्यो भन्दाखेरिमा 3 30, 30बाट 8 घट्यो भने हाम्रो के आउँछ, गर्दाखेरि प्लस 22 आउँछ क्या, 22 इक्वल टु 0। अब यहाँ 22 k equal to minus 22, के को भ्यालु -1, यसरी एच के अरे के को भ्यालु 1 आउँछ कि -1 आउँछ होइन त। यसले यसलाई डिभाइड गर्दाखेरि -30 -22 हुन्छ नि, -22 उता जाँदाखेरि प्लस 22 हुन्छ, के को भ्यालु 1 आउँछ। यो छोडिदिनुहोस्, यो भ्यालु फेरि यो दायाँ लफडा हुन थाल्छ होइन, के को भ्यालु फेरि यहाँ लिएर आउँछ त आउँछ नै, तर क्यालकुलेटर छ नि त हामीसँग त, क्यालकुलेटरमा राख्यो भने त डाइरेक्ट भ्यालुहरू आइहाल्छ भने किन यो त दुःख गर्ने है। यो के को भ्यालु यसरी 1 आउँछ, यसरी गर्दा जसरी गर्ने हो, यो त सोल्भ गर्ने तरिका हो है, यो बच्चा बेलामा गरे तरिका है। यो छोडिदिनुहोस्, यो त यो लफडातिर नलाग्नुहोस्। यो क्यालकुलेटरमा हानिदिनु भयो भने एचकोमा के को भ्यालु आयो -1, 1 है, एचकोमा के को भ्यालु आइसक्यो। हामीलाई त के चाहिएको हो, एउटा यही पोइन्टमा लिएर ट्रान्सफर्म गऱ्यो भने त हाम्रो लिनियर टर्म मिस हुँदो रहेछ।
यही निकाल भने हो नि त, एउटा आन्सर सक्यो। र अर्को के भने इक्वेसन पनि निकाल भनेको छ क्या, अर्को इक्वेसन पनि निकाल भनेपछि यसैलाई लिएर यसमा राखिदिउँ नि त, होइन त। इक्वेसन भनेको यही त हो नि है, यही हो भने चाहिँ यसैमा लिएर यो पोइन्टमा राखिदिउँ त। ल यो पोइन्टलाई लिएर यहाँ राखिदिने हो भने एक्सको ठाउँमा राखिदिनुहोस्, के अरे एचको ठाउँमा है, एक्सको ठाउँमा होइन, एचको ठाउँमा, एचकोमा के को ठाउँमा, जहाँ जहाँ एचकोमा के छ त्यसको ठाउँमा हामीले -1, 1 राखिदिनुहोस्। अरू त जस्ताको त्यस्तै हुने हो, जहाँ एचकोमा के छैन त्यो त टर्म जस्ताको त्यस्तै हुने हो। अब यहाँ राखिदिनु भयो भने तपाईँले यहाँ 6 इन्टु यो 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 यसरी राख्नु, अब यो राख्ने हो त, किनभने यो टर्म त पुरै जिरो भइहाल्छ, यहाँ राख्नै पर्दैन। किन यही भ्यालुको यो पुरै जुन छ नि यहाँभित्रको टर्म, यसकै भ्यालु इक्वल टु जिरो गरेर त यो भ्यालु आएको छ भने चाहिँ यो त जहिले पनि जिरो हुन्छ। तपाईँले एचकोमा के को भ्यालु राख्नुहोस्, यहाँ जेरो नै हुन्छ, यसको ठाउँमा पनि जेरो नै हुन्छ, राखिराख्नु पर्दैन, यो दुःख गर्नै होइन, किनभने यही भ्यालुलाई जेरो गरेर त हाम्रो एचकोमा के भ्यालु आएको हो कि होइन, होइन त, होइन। त्यही भएर यसको ठाउँमा अब लिएर राख्ने होइन, सिधै यो लेखिदिनुहोस्, यो लेखिदिनुहोस्, यो लेखिदिनुहोस्, यो नलेख्नुहोस्, यो नलेख्नुहोस्, सिधै जम्प गर्नुहोस्, किनभने यसको ठाउँमा राख्यो भने जेरो आउने हो, किन लफडा है, त्यो खालि टाइम वेस्ट। अब यसको ठाउँमा राखिदिनुहोस्, यसको ठाउँमा राखिदिनुहोस्, सबै अब यसकोमा के को भ्यालु राखिदिनुहोस्, तपाईँको इक्वेसन आउने भयो 3x square plus 4y square minus 2xy minus 1 equal to 0। यही हो हामीलाई चाहिएको इक्वेसन है। बुझ्नु भएको छ है? यति बुझ्नुभयो भने तपाईँको यस्तो खालको क्वेसन सकिन्छ, तपाईँको यो लिनियर टर्म मिसिङवाला सकिहालिन्छ। अब हाम्रो लिनियर टर्म मिसिङ होइन कि हाम्रो एक्स why term नै मिसिङ भनेर अर्को क्वेसन छ, त्यो क्वेसन पनि गर्छौँ, त्यसपछि तपाईँलाई अझै क्लियर हुन्छ है। र हेर्नु थोरो what angle, अब एङ्गल भन्यो अघि हामीलाई पोइन्ट निकाल्नु थियो हो कि होइन, पोइन्ट निकाल्नु थियो, अब हामीलाई त एङ्गल निकाल्नु छ। What angle should the axis be turn to reduce the equation, यो इक्वेसनलाई रिड्युस गर्ने जसमा चाहिँ के नहोस् त एक्स why term missing होस्, हो कि होइन, बुझ्नु भएको छ है। अघि हाम्रो लिनियर थियो, लिनियर टर्म मिसिङ थियो र त्यसमा पोइन्ट निकाल्नु पर्ने थियो, तर यता एक्स why term missing छ, एङ्गल निकाल्नु पर्ने छ क्या है। तपाईँले यसमा एङ्गल नभएर एउटा पोइन्ट सोधेको थियो भने पनि गर्न सक्नुहुन्थ्यो होला है, तर अब हामीलाई एङ्गल सोधेको छ, अब हामी एङ्गलको काम गर्छौँ, हामी लेट गर्ने कुराहरूमा त्यसरी नै लेट गर्छौँ है। अब हाम्रो गिभन इक्वेसन, सबैभन्दा पहिला त गिभन कुरा त लेख्नु पऱ्यो होइन, दिएको कुरा। यो चाहिँ अलिकति लङ हुन सक्ला 2.5 मा, अब लङ भइदियो भने अब धेरै लङ हुने जस्तो खालको छ भने त 7 मार्क्समा पनि सोधिदिन सक्छ है। ल, let the angle be rotation, angle जुन हाम्रो एङ्गल हाम्रो रोटेसन जुन एङ्गलमा गर्छौँ त्यसलाई हामी थिटा भनेर जस्ट भनौँ। Then the transformation equation, हाम्रो लिनियरको लागि अथवा हाम्रो कुनै पोइन्टमा ट्रान्सफर्म गर्दैथ्यौँ भने x is equal to x plus h गर्थ्यौँ नि, y is equal to y plus k गर्थ्यौँ नि, त्यसै गरी एङ्गलमा ट्रान्सफर्म गर्दैछौँ भने नि हामीले यो याद गर्नुपर्ने हुन्छ। त्यसमा एक्स प्लस एच याद गरे जस्तै यसमा के हुन्छ, x is equal to x cos theta minus y sine theta. हेर्नु है, एक्समा चाहिँ माइनस हुन्छ बिचमा, अगाडि कस नै हुन्छ पछाडि साइन नै हुन्छ, एक्स is equal to. त्यसै वाइमा के हुन्छ, अगाडि एक्स र पछाडि वाइ त हुन्छ नै हुन्छ नै वाइमा, हेर्नु है, अनि माइनस जहाँ छ त्यहाँ प्लस हुन्छ, तर कसको ठाउँमा साइन, साइनको ठाउँमा कस मात्र हुने हो। एउटालाई याद गर्नु अर्कोलाई त्यही अनुसार। अब हेर्नु त एउटालाई याद गऱ्यो भने त अर्को सजिलो छ नि त, सुरुमा माइनस हुन्छ अर्कोमा प्लस आउँछ, थाहा भइसक्यो, अनि साइनको ठाउँमा कस, कसको ठाउँमा साइन आउँछ, त्यति मात्र हो। अनि एक्स र वाइ त जहाँ छ त्यहीँ हुने हो है। अब यति तपाईँले यो याद गर्ने नै हो, ट्रान्सफर्मेसन इक्वेसन हो यो एङ्गलमा ट्रान्सफर्म गर्दाखेरि है। अब ट्रान्सफर्मेसन, अब हामीले के गर्ने हो त, दिएको इक्वेसन जुन छ नि यसको ठाउँमा एक्स र वाइको ठाउँमै राख्ने त हो नि, फेरि कुरा त त्यही त हो हामीले होइन। एक्स प्लस एच ट्रान्सफर्म गर्दाखेरि पनि एक्सको ठाउँमा एक्स प्लस एच नै राखेको हो। अब एङ्गलमा ट्रान्सफर्म गर्दाखेरि पनि एक्सको ठाउँमा x cos theta minus y sine theta राखौँ। यो चाहिँ याद गर्नुहोस् है, यो चाहिँ याद गर्नुहोस् जसरी पनि। यो अलिकति मिस्टेक भयो भने त मिस्टेक भइहाल्यो। X equal to x cos theta minus y sine theta, y equal to x sine theta plus y sine theta है। ल अब जस्ट भ्यालु राखिदिनुहोस्, जस्ट भ्यालु राखिदिनु। अनि फेरि के हुन्छ, अलिकति लङ होला किनभने होल स्क्वायर खोल्दाखेरि यत्रो टर्महरू देखिन्छ होइन, इक्वेसन नै यहाँ अलिकति लामो नै छ। अब एक्सको ठाउँमा राखिदिनुहोस्, वाइको ठाउँमा राखिदिनुहोस्, अनि एक्स why पनि छ हेर्नु त, एक्स why पनि छ, फेरि यो दुइटै राखिदिनु पऱ्यो। अलिकति लङ त होला नै, तर अलिकति धैर्य गरेर बिस्तारो गर्ने, फेरि मिस्टेक भइदियो भने प्लस माइनस भइदियो भने त फेरि मिस्टेक आउँछ भ्यालु है। अब जस्ट हाम्रो होल स्क्वायर खोलिदिनुहोस् है। अब मैले सिम्पल्ली भने है, जस्ट होल स्क्वायर खोलिदिनुहोस्, हामीलाई होल स्क्वायर खोल्नु त आइहाल्छ। अनि बाहिर 3 छ भने चाहिँ 3ले सँगसँगै मल्टिप्लाई गर्दै जानुहोस्, जहाँ 2 आउँछ 6 आउला, 1 आउने ठाउँमा 3 आउला, हो कि होइन हो। अब यसले पनि भित्र मल्टिप्लाई गरिदिनुहोस्, सँगसँगै 2ले पनि गरिदिनुहोस् होइन त। अब यतिसम्म त हाम्रो यो पहिलो काम हो। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, अब हेर्नु है, कुनै ठाउँमा एक्स स्क्वायर प्लस के अरे sine square theta plus cos square theta आउला नि, त्यो आइदियो भने 1 त लेख्न मिल्छ, त्यो आफूले बुझेर होइन कति बेला आयो सजिलो हुन्छ नि त। जस्तै अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि त x square sine theta cos theta जस्तो आयो होइन, अनि 2 पनि छँदैछ, 2 x square sine theta cos theta, अब 2 sine theta cos theta sine 2 theta पनि लेख्न पाइन्छ होइन पछि आवश्यक पऱ्यो भने। अब प्लस अब यसले फेरि यसलाई मल्टिप्लाई गरिदिनुहोस्, फेरि यसले यसलाई यसले यसलाई गर्नुभयो भने हाम्रो आउने भयो। त्यसपछि इक्वल टु, ए इक्वल टु होइन प्लस 3, अब यो पनि होल स्क्वायर खोलिदिनुहोस् है, यसको होल स्क्वायर खोल्नुहुन्छ भने ए म सिधै यहाँ पुगिसकेँ, तपाईँले यहाँ गरिसक्नुभयो, म यहाँ पुगिसकेँ है। 3 x square sine square theta plus 6 xy sine theta cos theta है, यो होल स्क्वायर खोलेको है, होल स्क्वायर खोलेको यतिसम्म होल स्क्वायर खोलेको। अब यो छँदैछ नि, अब त होल स्क्वायर खोल्नु छ नि, यसले सिधै भित्र मल्टिप्लाई गरिदिनुहोस् है, दुइटैलाई माइनस छ, माइनस हुने भयो है। यतिसम्म तपाईँले बुझ्नुभयो है। यो भनेको जस्ट अब हाम्रो क्यालकुलेसनको पार्ट मात्र रह्यो क्या, होल स्क्वायर खोल्ने काम मात्र भयो है, इक्वल टु 0। अब हाम्रो मेन क्वेसनले के सोधेको छ भने नि एक्स why term missing छ भनेपछि एक्स why भन्ने कतै न कतैबाट त कमन आउँछ क्या, यो त बुझ्नु पर्यो है, कमन आउँछ। हाम्रो हेर्नु त अगाडि के गरिरहेको छौँ, लिनियर टर्म मिसिङ छ भनेपछि एक्स कमन लिने कोसिस गऱ्यौँ, कतै खोज्यौँ होइन, वाइ खोज्यौँ, कमन लिदियौँ, अनि त्यसको कोफिसियन्टलाई 0 गरिदियौँ, भ्यालु निकाल्यौँ। यसै गरी हामीलाई एक्स why term जुन छ यो मिसिङ छ भनेपछि एक्स why common आउँछ क्या, यहाँभित्रबाट तपाईँ हेर्नुहोस्, एक्स why लेख सबैभन्दा पहिला लेखिदिनुहोस् ल, जहाँ जहाँ सुरुबाट हेर्नुहोस् है, र यो लेख्ने तरिका म भनिदिन्छु ल, सुरुबाट हेर्नुहोस् एक्स why common छैन नि, छैन, छैन भनेपछि छैन लेखिदिनुहोस्। अब प्लस why square XY लेखिदिनुहोस् क्या। अब सेकेन्डमा एक्स why common छ नि त, कमन छ भने चाहिँ प्लस एक्स why लेखिदिनुहोस् ल, माइनस एक्स why पनि नलेख्नुहोस् है, प्लस एक्स why लेखिदिनुहोस्। माइनस एक्स why लेख्यो भने फरक त पर्ने होइन, तर म भन्छु प्लस एक्स why लेखिदिनुहोस्। त्यसपछि भित्र अब सुरु यहीँ आयो नि त, एक्स why त आइसक्यो नि त यहीँ, त्यही भएर एक्स why मैले कमन लिइदिएँ। अब भित्र के के बच्छ त, अब सबैबाट जहाँ जहाँ एक्स why छ नि त्यो भित्र लेखिदिने क्या, सबै मैले कमन लिइदिइसकेँ क्या। अब एक्स why मैले कमन लिइसकेँ, भित्र के बच्यो, माइनस पनि लेख्नु पऱ्यो। मैले किन माइनस लिएन नि त, कमन माइनस लिएन भनेपछि यसको आफ्नो साइन भित्र बस्ने हो क्या। अब minus 6 cos theta sine theta हो कि होइन, कस थिटा साइन थिटा। अरू एक्स why कहीँ छ, अब अरू टर्म छोडिदिनुहोस्, अरू एक्स why कतै छ, यता छ भनेपछि यो लेखिदिनुहोस्। भनेपछि एक्स why त मैले कमन लिइदिइसकेँ, बच्यो के, प्लस 2 कस स्क्वायर थिटा बच्यो नि त। अब अर्को कतै एक्स why छ त, छ, यहाँ छ, माइनस 2 साइन स्क्वायर थिटा, हेर्नु त minus 2 sine square theta plus अर्को एक्स why कतै छ, खोज्दै जाने खोज्दै जाने, कतै छ, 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 यता छ, हेर्नु त 6 साइन थिटा कस थिटा, यति लेखिसक्नु भयो नि। अब एक्स why जुन जुन लेखिसक्नु भएको छ नि त्यहाँनिर यसो डट डट गरिदिनु भयो भने सजिलो हुन्छ, किनभने यो टर्म मैले लेखिसकेँ भन्ने हुन्छ नि त है, त्यो गरिदिनु भने सजिलो हुन्छ। प्लस अब हेर्नु त यहाँ लेखिसकेको थिएँ, अब यसको पालो आएको थियो 3 वाई स्क्वायर, अब जुन जुन बचेको लेखिदिनुहोस् क्या, एक्स why common आइसक्यो। अब हाम्रो अब पछाडिको त मिस्टेक भयो भने खासै फरक त पर्दैन, तर मिस्टेक चाहिँ नगर्नुहोस् न होइन, किनभने एङ्गलको भ्यालु निकाल्दाखेरि त अब पछाडि अब कतै छुट्यो भने केही गऱ्यो भने मिस्टेक त पर्ने होइन। एङ्गलको भ्यालु निकाल्दाखेरि फेरि हामीले इक्वेसन निकाल्नु छ नि त होइन, इक्वेसन निकाल्दाखेरि त फेरि त्यही हेर्ने हो हामी है। त्यतिखेर हामी जुन जुन बचेको थियो त्यही लेख्नु त भन्ने समस्या छैन नि, जुन जुन बचेको छ एक्स why कमनले दिनुभयो, बचेको कुरा सबै लेखिदिनुहोस्, इक्वल टु 0। हामीलाई क्वेसनले भनेको छ एक्स why term missing, हेर्नु त जुन टर्म मिसिङ भनेको छ नि त्यसको कोफिसियन्टलाई 0 गरिदिनुहोस् क्या है। एक्स why हामीलाई मिसिङ भनेको छ भने यसकै कोफिसियन्ट भनेको यो हो कि होइन, यसको त भ्यालु हुन्छ नि सर्टेन भ्यालु, यहाँभित्र कुनै अब भेरिएबल छ त छैन नि, थिटा छ, थिटा पनि हाम्रो कन्सट्यान्ट हुन्छ, 6 यो कन्सट्यान्ट हुन्छ है। अब यसलाई 0 गरिदिनुहोस् भित्रकोलाई है, मैले त्यसलाई 0 गरिदिन्छु है। हेर्नु त यो भित्रको सम्झिनुहोस्, मैले यसैलाई 0 गरिदिने हो, अरू केही पनि गर्ने होइन, त्यसैलाई 0 गरिदिएको हो कि होइन। हेर्नु त फेरि यो यहाँबाट यसैलाई 0 गरिदिने हो भने यहाँबाट 2 सु कमन ल्याएर यताउति दायाँ बायाँ गरेको है, यसलाई जस्ताको त्यस्तै लेखिदिनुहोस्। त्यसपछि त्यसलाई लेखिदिनु भयो भने यहाँ 6 के के थियो हो कि होइन, थियो नि त यहाँ 6। अब यहाँ जुन हाम्रो तपाईँले यहाँनिर हेर्नु त यो त कटिँदो रहेछ नि, यो र यो त कट हुँदो रहेछ होइन, भित्रै कट हुने रहेछ भनेपछि काट्न मिल्यो भनेपछि कट हुँदो रहेछ कि हुँदैन रहेछ फेरि हेर्नु है, 6 sine theta cos theta, 6 sine theta cos हुन्छ त। अनि हाम्रो के बच्यो त 2 cos square theta minus 2 sine square theta, होइन त के बचेको छ 2 cos square theta minus sine square theta, 2 sine square theta बचेको छ है, इक्वल टु 0। हेर्नु है, हेर्नु फेरि कतै मिस्टेक पनि हुनसक्छ नि त होइन, यति बचेको छ। अब 2 र 2 कमन लियो भने गइहाल्यो होइन। अनि हामीलाई एउटा थाहा चाहिँ छैन x square minus theta minus sine square theta equal to यो भनेको कस 2 थिटा हुन्छ होइन। अब तपाईँको इच्छा कस 2 थिटा हुन्छ भनेर लेख्नुभयो भने पनि हुन्छ होइन, अब लेख्दैन भन्यो भने यसो पनि लेख्न सक्यो नि त होइन, cos theta equal to sine square theta, अब स्क्वायर स्क्वायर हटिहाल्यो भने राइट साइडमा, अब साइन थिटा कस थिटा भनेपछि यहाँ 1 राख्नुहुन्छ भने sine theta by tan theta के अरे कस थिटा त गर्नु मिल्यो नि त, यो भनेको टेन थिटा हो कि होइन, टेन थिटा हो, टेन थिटा 1, अब यो भनेको थिटाको भ्यालु टेन इन्भर्स 1 भनेको त पाइ बाई 4 हो कि होइन, पाइ बाई 4। यसरी गर्नुभयो भने पनि हुन्छ। तपाईँलाई अब फर्मुला थाहा छ, मैले फर्मुला राख्छु साइन थिटा कस थिटा यो मलाई थाहा छ भन्यो भने यसलाई कस 2 थिटा लेख्नुभयो भने पनि हुन्छ है। अब मैले यसरी पनि भनिदिइसकेँ, यसरी पनि भनिदिइसकेँ। अब दुईवटा मध्ये एउटा गरिदिनुहोस्। अनि पाइ बाई 4 आउँदो रहेछ हाम्रो है, पाइ बाई 4 आउँदो रहेछ।
त्यसपछि अब यही पाई बाई फोरलाई लिएर फेरि यही इक्वेसनमा राखिदिने हो, यही इक्वेसनमा राखिदिने त हो नि होइन। यसैलाई ह्यास्टिक स्यास्टिक एउटा इक्वेसन भनिदिनुहोस्, यो इक्वेसनमा राख्ने हो। तर यो इक्वेसनमा राख्दाखेरि अब यसको ठाउँमा राख्ने होइन क्या, तपाईँले सिधै यो पुरै यो जिरो भइहाल्छ क्या यहाँसम्म, किनभने यसैलाई जिरो गरेर निकाले हो नि त। त्यही भएर यसको ठाउँमा अब एक्स वाईको भित्रको जुन छ नि यो कन्सटेन्टको ठाउँमा नराख्नुहोस् क्या, सिधै यो जिरो भइसक्यो। अब यो हाम्रो इक्वेसन जुन आउँछ नि त्यसमा एक्स वाई टर्मै हुँदैन क्या है, त्यसमा लिएर राखिदिनुहोस्। मैले जस्ट राखिदिएको है, त्यसमा एक्स why just तपाईँको थिटाको भ्यालु मात्र राखिदिनुहोस् क्या, जहाँ जहाँ थिटा छ त्यहाँ मात्र राखिदिनुहोस्, तर यतिमा नराख्नुहोस्, यो गइसक्यो क्या है। त्यति राखिदिनु भयो भने एक्स why term तपाईँको आन्सरमा हुँदै हुँदैन। कतै हेर्नु त कतै छ त एक्स why term, किनभने त्यही एक्स why term त मिसिङ गरिसक्यो नि है। हाम्रो लास्टमा बस्ने इक्वेसन भनेको चाहिँ कस्तो बन्दो रहेछ, four x square plus two y square minus x plus y equal to zero हो नि त। अब सिम्पल फर्ममा आन्सर आयो है, which is the required answer है त। ल यति तपाईँले गर्नु सक्नुभयो भने तपाईँलाई धेरै कन्सेप्ट अब जेनेरेट भइसक्यो क्या। अब टर्म मिसिङ भन्यो भने हेर्नु, जुन टर्म मिसिङ भनेको छ त्यसलाई कमन ल्याएर त्यसको कोएफिसिएन्ट जिरो गरिदिनुहोस्, सकिसक्यो नि है। ल यति गरौँ। हस्, भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने म यस्तै भिडियोहरू लिएर आउँछु होइन। यसको इक्जाममा सोधेको प्रोब्लमहरू म सबै प्रोब्लमहरू तपाईँलाई आवश्यक पऱ्यो भने म सबै सोल्युसनहरू लिएर आउँछु र च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हस्, thank you.